सम्पूर्णमा नमस्कार। आज हामी चाहिँ औषधि तथा सामग्रीहरूलाई कसरी आफ्नो स्टोरमा म्यापिङ गर्ने भन्नेमा गइरहेका छौँ। म्यापिङ कुनै पनि आइटमहरू म्यापिङ नगरी सामग्रीहरूको हफा दाखिला एलएमआइएस डाटा इन्ट्री कुनै पनि कार्य गर्न नसकिने हुँदा सर्वप्रथम चाहिँ हामीले सामग्रीहरूलाई म्यापिङ गर्नुपर्छ। म्यापिङ गर्नको लागि चाहिँ प्रणाली व्यवस्थापनमा क्लिक गर्नुहोस्, त्यसपछि सम्पत्ति सम्बन्धी विवरणमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ थुप्रै लिस्टहरू देखिन्छ, त्यो मध्ये हामीलाई चाहिने भनेको अहिले कार्यालय सम्पत्ति म्यापिङ भन्ने हो। कार्यालय सम्पत्ति म्यापिङमा पुनः क्लिक गर्नुहोस् र यस्तो म्यापिङ गर्ने एउटा फर्म खुल्छ। हालसम्म हाम्रो कति आइटम म्यापिङ भएको छ त भनेर हेर्नु पर्यो भने म्याप आइटम देखिन्छ र यहाँ हेर्न सक्नुहुन्छ हजुरले अहिलेसम्म 18वटा आइटम मात्रै हाम्रो स्टोरमा म्यापिङ भएको छ। यो म्याप आइटमभन्दा अरू आइटम थप सामग्रीहरू म्याप गर्नु परेमा हामीले सर्च बटनमा म्याप गर्ने। जस्तो हामीसँग अहिले एमोक्सिसिलिन 500 छ भने एमोक्सिसिलिन 250 नभए भने 250 म्यापिङ गर्छौँ। त्यसको लागि AMOXYCILLIN amoxicillin लेखेर सर्च बटनमा क्लिक गर्छौँ। यहाँ देख्न सक्छौँ एमोक्सिसिलिन 250 क्याप्सुल, 250को क्याप्सुल पनि हामी सेभ गरेर म्याप गर्छौँ। त्यो सँगसँगै हामीले 250को ट्याब्लेट पनि म्याप गर्नुपर्ने छ डिस्पर्सेबल भनेदेखि सर्च गर्छौँ एमोक्सिसिलिन सिरप पनि गरौँ। सिरपमा एमोक्सिसिलिन ड्राई सिरप सस्पेन्सन, जुन यदि तपाईँहरूले पछाडि ह्यास चिन्ह देख्नुहुन्छ भने यो चाहिँ इसेन्सियल ड्रगको ह्यास चिन्ह लागेका छौँ, त्यसलाई पनि हामीले यहाँ क्लिक गरेर सेभ बटनमा क्लिक गरौँ। एमोक्सिसिलिन 250 डिस्पर्सेबल ट्याब्लेट, यसलाई नि यहाँ क्लिक गरेर सेभ बटनमा थिचौँ। यसरी हाम्रो अब चाहिँ हामीले 27वटा आइटमहरू चाहिँ म्याप भएको छ। यसरी म्याप आइटममा क्लिक गरेर सरी 21वटा आइटम चाहिँ हाम्रो म्याप भएको छ। यसरी म्याप आइटम हेर्न सक्छौँ। अब हामीले एमोक्सिसिलिनहरूको पनि हामीले हफा दाखिला गर्न सक्छौँ। र यसरी चाहिँ हामीले औषधि तथा सामग्रीहरू चाहिँ सबभन्दा पहिले म्यापिङ गर्नुपर्छ। Thank you.